हेलो, नमस्कार सम्पूर्ण महानुभावहरूलाई। हजुर सबैलाई मेरो लाइभमा स्वागत छ। म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर। सो आज भने हाम्रो 10 डेजको लाइभ च्यालेन्जको चाहिँ चौथो दिन रहेको छ र आजको टपिक रहेको छ how digital business supports personal growth, होइन। सो यो डिजिटल बिजनेसले चाहिँ मेरो पर्सनल ग्रोथ हुनलाई कसरी मद्दत गरेको छ भन्ने हिसाबमा चाहिँ कुरा गर्न जाँदैछु है त। सो नर्मली भन्नै पर्दाखेरि चाहिँ यो बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि र अहिलेको लाइफ मैले आफूले आफूलाई कम्पेयर गर्नु पर्दाखेरि चाहिँ धेरै नै चेन्ज भएको छ, होइन। सो भनौँ नर्मली बिजनेसमाबाट मैले फाइनेन्सियल फ्रिडम मात्र नभएर चाहिँ मेरो चाहिँ पर्सनल ग्रोथ चाहिँ एकदम ठुलो, होइन, म्यासिभ तरिकाले नै भएको छ क्या है। अब सो नर्मली भन्नुपर्दा पहिला सुरु मैले बिजनेस जोइन गर्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि म एकदम क्यामेरा साई पर्सन थिएँ है। मैले यो बारम्बार भन्न आउँछु, क्यामेरा साई पर्सन थिएँ। सोसियल मिडियामा खासै आइराख्ने बानी थिएन, खासै कहिलेकाहीँ फोटोहरू पोस्टिङ गरिन्थ्यो, तर यसो भिडियोहरू गर्ने यताउति लाइभहरू आउने बानी थिएन। सो मैले बिजनेस जोइन गरिसकेपछि सुरुमा मलाई अनलाइनमा आउनै एकदमै डर लाग्थ्यो क्या, एकदम अनसर्टेन्टी फिल हुन्थ्यो, एकदम धेरै कुरामा डर लाग्ने अनि एकदम नर्भस फिल हुन्थ्यो, होइन। तर हाम्रो यो मेन्टरसिपको पछि यो मेरो मेन्टरसिपको कारणले, होइन, मेरो मेन्टरले मलाई जुन हिसाबमा गाइड गर्नुभयो, त्यसपछि मैले यो जुन हामीसँग हाम्रो ट्रेनिङ साइड छ त्यो ट्रेनिङहरू लिँदै गर्दाखेरि र यो बिजनेसमा चाहिँ कन्सिस्टेन्टली चाहिँ पोस्टिङहरू र यसरी आइरहेको हिसाबमा चाहिँ मैले मेरो बिजनेसमा मात्र नभएर आफूले आफूमा नि एकदमै पर्सनल ग्रोथ भएको पाएँ, होइन, पाएको छु है। सो त्यसपछि मैले के भन्दाखेरि सबैभन्दा चाहिँ मैले आफूले आफूलाई विश्वास गर्न सिकेँ है। यसरी आइसकेपछि सबैभन्दा ठुलो चाहिँ मेरो कम्युनिकेसन स्किल जुन छ त्यसमा पनि एकदमै धेरै ग्रोथ भयो, डेभलप भयो है। अनि त्यो बाहेक अब कस्तो बिजनेस जोइन गरिसकेपछि त अब हजुरको पनि हुन्छ, मेन्टिजहरू हुन्छ नि त। सो उनीहरूलाई गाइड गरिसकेपछि एउटा जुन चाहिँ लिडरसिप स्किल पनि ग्रोथ हुँदो रहेछ क्या। सो तिनीहरू चाहिँ भएको छ है, मेरोमा चाहिँ भएको छ। सो अर्को भन्नुपर्दाखेरि चाहिँ के के कुरामा चेन्ज भयो त भन्ने हिसाबमा म सानो अलिकति सारांशमा चाहिँ भन्न जाँदैछु। सबैभन्दा सुरुमा चाहिँ बिल्ड कन्फिडेन्स है। अब कन्फिडेन्स एकदम धेरै बिल्डअप हुन्छ, किनकि सबैभन्दा सुरुमा जो पनि मान्छे किन नहोस्, हामी इम्प्लोइ माइन्डसेट भएको मान्छेहरू चाहिँ कम्फर्ट जोनमै रमाउँछौँ क्या, त्योभन्दा हामी अगाडि बढ्न चाहन्नौँ, सक्दै सक्दैनौँ, किनकि कन्फिडेन्सै हुँदैन नि त है। किनकि हामीले अब काम गर्छौँ दिनको 10 घन्टा, 8 घन्टा, 10 घन्टा, 12 घन्टा काम गरेको हिसाबमा जहिले पनि हामीलाई त्यही हिसाबमा स्यालेरी आइरहेको हुन्छ। आएको हिसाबमा कस्तो हुन्छ भन्दाखेरि ल काम गरेँ नगरे यति महिनाको त आइहाल्छ नि यति, होइन, पैसा भइहाल्छ नि भन्ने हिसाबमा हुन्छ क्या। तर त्योभन्दा अगाडि सोच्नै खोज्दैनौँ हामी, किनकि ला योभन्दा अलिकति अगाडि मैले सोचेको गरेँ भने झन् कुरा बिग्रिने हो कि, झन् मलाई त्यो झन् हुन्छ पैसा पनि नहुने हो कि भनेर म एकदम डराउँछौँ। सो जबसम्म हामी कम्फर्ट जोनबाट बाहिर निस्किँदैनौँ तबसम्म हामी चाहिँ नयाँ कुराहरू केही सिक्न पाउँदैनौँ रहेछ, होइन। सो सबैभन्दा सुरुमा चाहिँ यो बिजनेसमा आइसकेपछि मैले कम्फर्ट जोनबाट बाहिर निस्किने वातावरण पाएँ, धेरै नयाँ स्किलहरू सिक्न पाएँ, होइन, यो डिजिटल बिजनेसको थ्रुबाट। अनि जति अब भनौँ न यसमा जति हामी काम गर्दै जान्छौँ, कन्टेन्टहरू बनाउँदै जान्छौँ र मान्छेहरूसँग इङ्गेज हुँदै जान्छौँ, भ्युवर्सहरूसँग, त्यही हिसाबमा चाहिँ हाम्रो कन्फिडेन्स लेभल चाहिँ बुस्ट हुँदै जाँदो रहेछ है। सो त्यही हिसाबमा चाहिँ मेरो कन्फिडेन्स लेभल चाहिँ बुस्ट भएको। अर्को भनेको अब कम्युनिकेसन स्किलको बारेमा भनिहालेँ, होइन। जुन हिसाबमा चाहिँ अब भनौँ यो त ग्लोबल प्लेटफर्म हो है। तपाईँले अब हाम्रो जुन चाहिँ अटोमेसन सिस्टम युज हुन्छ, युज हुँदाखेरि तपाईँको ब्याकग्राउन्डमा त धेरै नै भ्युवर्सहरू ल्याइदिरहेको हुन्छ है, ल्याइरहेको हुन्छ। सो उहाँहरूसँग चाहिँ हामीले इन्टरेक्सन गर्दाखेरि, कम्युनिकेसन गर्दाखेरि अब भनौँ मेसेजमा किन नहोस् या डाइरेक्ट फोनमा या भिडियो कलमा किन नहोस्, त्यस्तो गर्दाखेरि चाहिँ एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले हाम्रो सोचाइ बोल्ने तरिकाहरू, कम्युनिकेसन हुन्छ नि, धेरै नै चेन्ज भएको पाएँ क्या मैले चाहिँ, धेरै चेन्ज हुँदो रहेछ क्या। अब पहिला त कस्तो बोलिदिन्थ्यो भन्दाखेरि बोले ठ्याक्क बोलेको हिसाबमा फ्याट्ट फर्काउने मात्र, होइन। अब उताबाट कस्तो सोच्ला, उताको मान्छे कस्तो सोच्ला, उता कस्तो इम्प्याक्ट पर्छ भन्ने हिसाबले सोचेर बोलिँदैन थियो। भने आजकल चाहिँ कस्तो हुन्छ भन्दाखेरि दिनका दिन टाइम टु टाइम बोलेको हिसाबमा हामीले यसरी बोल्नु पर्दो रहेछ भन्नाले यसरी बोल्दाखेरि चाहिँ उता पनि यसरी नेगेटिभ इम्प्याक्ट पर्दैन रहेछ भन्ने हिसाबमा सिकियो यो बिजनेसमा आएर। अर्को भनेको चाहिँ हामीले चाहिँ आफूले आफूलाई कसरी प्रेजेन्ट गर्नुपर्छ त है, उनीहरूसँग अब कुरा गर्नु अगाडि या भेट्दाखेरि पनि हामीले आफूले आफूलाई कसरी प्रेजेन्ट गर्ने, अनि नयाँ मान्छेहरूसँग या भनौँ न भ्युवर्सहरूसँग चाहिँ कसरी कनेक्ट हुने त इफेक्टिभली भन्ने कुरा सिकेँ है। अब अर्को भनेको चाहिँ लिडरसिप क्वालिटिजमा चाहिँ एकदम डेभलप भएको छ भनेर भनौँ, किनकि बिजनेस गरिसकेपछि अभियसली मेन्टिजहरू आउँछ, अरू बिजनेस पार्टनरहरू पनि आउँछ है हाम्रो थ्रुबाट चाहिँ। त्यसरी आउँदाखेरि जुन हिसाबमा हामीले उनीहरूलाई गाइड गर्नुपर्छ, जुन हिसाबमा हामीलाई हाम्रो मेन्टरले गाइड गर्नुभएको थियो, त्यही हिसाबमा हामीले चाहिँ स्टेप बाई स्टेप गाइडहरू गर्दाखेरि अनि उहाँहरूलाई चाहिँ कुनै बेलामा डाउन हुँदाखेरि इन्सपायरहरू गरिराख्दाखेरि हाम्रो पर्सनल एउटा लिडरसिपको क्वालिटिज र स्किलहरू पनि डेभलप हुँदो रहेछ है, त्यो पनि मैले पाएँ। अनि अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै काम भनेको त्यही नै हो होइन, तपाईँको बानी बेहोरै त हो होइन, तपाईँको डिसिप्लिन। जस्तै भन्नु खोजेको मैले कस्तो भन्दाखेरि अब तपाईँले एउटा कुरा सिकिरहेको छ तर त्यो कन्टिन्युसली गरिराख्नु भएको छ भन्दाखेरि तपाईँलाई कस्तो हुँदो रहेछ पछि त्यही हिसाबमा कन्टिन्युसली तपाईँले सिकिराख्ने एउटा इच्छा जाग्छ कि भित्रबाट। सो मेरोमा पनि भएको चाहिँ कस्तो भयो भन्दाखेरि अब डिजिटल बिजनेस भनेको मैले गरेको त अहिले यो जोइन भइसकेपछि गर्न थालेको नि त। सो त्यो गरिसकेपछि यो डिजिटल बिजनेस र यसको टेक्निक टुल्सहरू मात्र नभएर चाहिँ अब यसलाई चाहिँ लाइफ टाइमसम्म चाहिँ कसरी अगाडि लान सकिन्छ भन्ने हिसाबमा नि धेरै कुरा सिक्न मन लाग्दो रहेछ कि। सो बिजनेसकै सिलसिलामा त्यसबाहेक हाम्रो त ट्रेनिङहरू भइरहेको हुन्छ होइन, विकली मास्टर माइन्डहरू अनि विकली ट्रेनिङहरू भयो, यताउति गर्दा गर्दै नयाँ कुराहरू त जहिले सिकिन्छ नि त। सो नयाँ नयाँ कुरा र नयाँ नयाँ टेक्नोलोजीहरूको बारेमा नि धेरै कुरा सिक्न अझै मन लाग्दो रहेछ। सो सिकिन्छ पनि अनि अझै नयाँ कुराहरू सिक्ने आफूमा एउटा बानी पनि भएको छ मेरोमा चाहिँ भन्नुपर्दाखेरि। अनि अर्को भनेको चाहिँ इम्पोर्टेन्ट कुरा मैले बारम्बार भनिरहेको हुन्छु, अफिस जोइन गर्दाखेरि म सबैभन्दा एकदमै पोर्कै माथि टाइम म्यानेजमेन्टमा क्या, किनकि मैले फुल टाइम जब गर्थेँ अनि यो बिजनेस स्टार्ट गरिसकेपछि मैले टाइम म्यानेज गर्नै सकेको थिएन होइन। अब यो बिजनेसमा चाहिँ जुन हिसाबमा पहिला मैले काम र मेरो यो बिजनेसलाई ब्यालेन्स गरेर लानुपर्ने हुन्थ्यो नि त है। त्यो गर्दाखेरि चाहिँ कस्तो हुन थाल्यो भन्दाखेरि ममा एउटा चाहिँ डिसिप्लिन आउनु थाल्यो क्या, कसरी म्यानेज गर्ने टाइम भनेको हिसाबमा डिसिप्लिन आउनु थाल्यो। डिसिप्लिन आइसकेपछि अब यो कसरी फोकस लानु पर्दो रहेछ, डेली रुटिनमा कसरी मिलाएर लानु पर्दो रहेछ भन्ने कुरा हुँदाखेरि चाहिँ अब अहिले चाहिँ कस्तो भन्दाखेरि यो बिजनेस मात्र नभएर मेरो पर्सनल लाइफमा नि मेरो बाहिर कामहरू छुट्टै या मेरो स्केड्युलहरू चाहिँ कसरी ह्यान्डल गर्ने र यसलाई कसरी इफेक्टिभली चलाइ लाने भन्ने हिसाबमा त्यो जुन चाहिँ एउटा ग्रोथ भएको छ मेरोमा, त्यो चाहिँ इमेन्स तरिकाले भएको छैन, एकदम राम्रो इम्प्रुभ भइरहेछ त्यो टाइम म्यानेजमेन्ट कुराहरू चाहिँ। अर्को भनेको चाहिँ हजुर के हुन्छ भन्दाखेरि भनौँ न अब कस्टमर, अब अर्को चाहिँ अब कस्टमरहरूलाई कसरी ह्यान्डल गर्ने त होइन, इमोसनली हिसाबमा नै हाम्रो भ्युवर्सहरू, सरी कस्टमर भ्युवर्सहरू हुनेवाला बिजनेस पार्टनरहरू जो हुनुहुन्छ होइन, उनीहरूलाई हरेक मान्छेले चाहिँ सबैभन्दा सुरुमा बिजनेसभन्दा पनि हामीलाई विश्वास गरेर छिर्ने हो नि त। मान्छेले मान्छेको थ्रुबाट किन्न खोज्छ, बिजनेस हेरेर किन्न खोज्दैन। सो धेरै मान्छेहरू चाहिँ अब इमोसनली एट्याच हुन्छ, कोही कोही मान्छेहरू स्ट्रेट फरवर्ड हुन्छ, कोही कोही साई हुन्छ है, कोही कोही चाहिँ अलिकति अप्ठ्यारो मान्ने हुन्छ। सो त्यस्तो बेलामा चाहिँ अब कस्टमरलाई ह्यान्डल गर्दाखेरि चाहिँ हाम्रो यो भनौँ न भ्युवर्सहरूलाई अब हाम्रो यो इच्छा जसले चाहिँ इन्ट्रेस्ट देखाउँछ उहाँलाई ह्यान्डल गर्दाखेरि चाहिँ एउटा बानी बस्दो रहेछ क्या है। भन्नाले उनीहरूले इमोसनली कुरा गर्दाखेरि हामीले कुन हिसाबमा चाहिँ लानुपर्छ कुरा, उहाँहरूलाई कुन हिसाबमा चाहिँ हामीले ह्यान्डल गर्ने होइन। अब तपाईँको कोही मान्छेले अलिकति रिस देखाउनुहुन्छ, उहाँलाई कसरी शान्त गराउने, कोही मान्छे अलिक साई पर्सन हुन्छ, उहाँलाई कसरी खुलेर कुरा गर्न सकिन्छ भन्ने कुरामा लाने ढाल्ने होइन। अब कोही कोही मान्छेले सिधै रिजेक्ट फिल गरेर रिजेक्सन दिइरहेको हुन्छ, रिजेक्ट गर्दाखेरि उनीहरूलाई कसरी गर्ने भन्ने हिसाबमा चाहिँ अब बिजनेसमा आइसकेपछि काम गर्दै गर्दाखेरि यो एउटा पर्सनल मेच्योरिटी भनौँ न है, मान्छेलाई कसरी ह्यान्डल गर्ने भन्ने हिसाबमा नि पर्सनल्ली एकदम मेच्योर भएको फिल हुन्छ है आफूले आफूलाई चाहिँ। अर्को भनेको चाहिँ फाइनेन्सियली हुन्छ नि, अब फाइनेन्सियल अवेरनेस भनौँ न यो बिजनेस थ्रुबाट चाहिँ धेरै नै आएको छ भनौँ। अब पहिला कस्तो हुन्थ्यो, अब स्यालेरी मात्रै आउँथ्यो, बेसिक भनौँ स्यालेरी आयो ठ्याक्क महिनाको हिसाबमा आउँथ्यो, ल यो यति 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 यस्तो यस्तो यो सक्यो होइन, खान भनौँ के भन्ने त्यसलाई अब लजिङ फुडिङ एन्ड क्लोदिङमै ट्याक्क सकियो होइन, आयो सक्यो मात्र हुन्थ्यो नि त। सो अब यो बिजनेसमा जोइन भइसकेपछि तपाईँको भनौँ न स्यालेरीभन्दा तपाईँको इन्टु 3 इन्टु 4 टाइम्स चाहिँ बढी आउँछ नि त कमिसनहरू आउँदाखेरि। सो अब त्यो कमिसन आइसकेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको पर्सनल कामको लागि यताउता गर्नलाई त पुगिहाल्यो होइन, त्यो बाहेक बाँकी भएको पैसा चाहिँ अब के गर्ने त, यसलाई चाहिँ हामीले कस्तो गर्दा ठिक हुँदो रहेछ, ठिक हुन्छ भन्ने हिसाबमा नि प्लानिङहरू चाहिँ बढ्दै जाँदो रहेछ क्या। किनकि अब हातमा सुरुमा पैसा धेरै नआएसम्म त केही नहुने हो, अब आउनु थालिसकेपछि त बाँकी भएको सेभिङलाई चाहिँ अब कसरी चलाउने, कसरी अगाडि बढाउने भन्ने हिसाबमा नि धेरै नै सोच्न थालेको छु होइन। अनि त्यो हिसाबमा नि अलिकति आफूमा चाहिँ इन्डिपेन्डेन्स होइन को कुराहरू चाहिँ धेरै आएको छ ममा है। अनि अर्को भनेको चाहिँ तपाईँको माइन्डसेट। अब बिजनेसमा आइसकेपछि कस्तो हुन्छ, धेरै कुरा सिकिन्छ नि त। अब तपाईँ इम्प्लोइबाट अन्टरप्रेनरसिपतिर आउँदै हुनुहुन्छ भने तपाईँको माइन्डसेटै टोटल्ली चेन्ज हुन्छ क्या। पहिला तपाईँले इम्प्लोइ हुँदाखेरि के हिसाबमा काम गर्थ्यो, ठ्याक्क बोसले अर्डर गर्यो, अर्डर गरेको हिसाबमा काम गर्यो, टाइमिङमा अब प्रोजेक्टहरू छ भने ल यस्तो यस्तो भन्ने टाइममा सकायो दियो, त्यस्तो हुन्थ्यो। अब अहिले कस्तो हुन्छ भन्दाखेरि आफ्नै बिजनेस हो होइन, आफ्नै हिसाबले त चलाउनु परिरहेको हुन्छ। सो आफूले कसरी चाहिँ गरेर लाँदाखेरि चाहिँ आफ्नो फ्युचरको लागि सेफ हुन्छ त है, आफ्नो फ्युचरको लागि, आफ्नो पर्सनल सक्सेसको लागि नि, बिजनेस सक्सेसको लागि पनि भन्ने हिसाबमा चाहिँ छुट्टै सोचाइ बनेर आउँदो रहेछ क्या। यो भनेको चाहिँ अब हजुरको त्यही त हो नि, जोइन भइसकेपछि कस्तो हुन्छ, लर्निङ गर्दै जान्छौँ हामीले स्पेसली होइन। त्यसमाथि जुन हाम्रो ट्रेनिङहरू छ, टिम ट्रेनिङ विकली हुने, अनि भनौँ स्पेसली तपाईँको त्यो विकली मास्टर माइन्डले पनि यति ठुलो भूमिका खेल्छ, किनकि उहाँहरू भनेको त हाम्रो एकदम सिनियर है, हाम्रो बिजनेसमा चाहिँ एकदम सिनियर पर्सनहरू हुनुहुन्छ, जसले चाहिँ यो भनौँ न तलदेखि माथिसम्म पुग्दाखेरि बिचमा सबै कुरा सिकिसक्नु भएको छ, देखिसक्नु भएको छ नि त। सो त्यही हिसाबमा उहाँले जुन हिसाबमा हामीलाई इन्सपायर गर्नुहुन्छ, गाइड गर्नुहुन्छ, त्यो हिसाबले हाम्रो माइन्डसेट पनि त्यही हिसाबमा चेन्ज हुँदै आउँदो रहेछ क्या। सो भन्नुपर्दाखेरि अब भनौँ माइन्डसेट पनि टोटल्ली ग्रोथ भएको छ होइन, चेन्ज भएको छ। धेरै कुराहरू चाहिँ अब मैले आफैले सोचेर गर्न सक्ने भएको छु, अरूको भर पर्न पर्दैन होइन, त्यस्तो भएको छ है त। अब अर्को भनेको चाहिँ यसमा अर्को सबैभन्दा ठुलो हेल्प गरेको भनेको चाहिँ भिजन। मैले भनिरहेकै हुन्छ यो पनि, प्रायः जसो हरेक धेरै मान्छेलाई आफ्नो भिजन के हो, गोल के हो थाहा हुँदैन कि, आफूले ट्राई नगरेसम्म थाहा हुँदैन रहेछ है। जागिरी मात्र खाएर त यो पोसिबल पनि छैन भन्छु म है। अब यदि तपाईँ आफै बिजनेस गर्न खोजिराख्नु भएको छ र आफै बिजनेसमा छिरेर चाहिँ अगाडि बढ्नु भएको छ भने चाहिँ तपाईँको भिजन कस्तो हो, के हो, तपाईँले केलाई फोकस गर्नुपर्छ भनेको ठ्याक्क थाहा हुँदो रहेछ। अब पहिला मलाई लाइफमा गोल भनेको के हो थाहा थिएन होइन। अब मान्छेले करियर बनाउने भन्थ्यो, करियरमा गोल सेटअप गर्ने भन्थ्यो, त्यो भनेको के होला त, कसरी गर्ने भन्ने हुन्थ्यो भने चाहिँ आजकल बिजनेसमा जोइन भइसकेपछि, मैले गर्न थालिसकेपछि, धेरै कुरा सिकिसकेपछि, अन्टरप्रेनर भइसकेपछि चाहिँ सबै कुरा डिस्कभर हुँदै आयो, सबै कुरा मैले बिस्तारै बुझ्दै गएँ नि त। जति गएर बुझ्दै गएँ त्यति हिसाबमा चाहिँ मेरो भिजन के हो र मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले बुझ्दै गएँ। अब सबैको भिजन भनेको आफ्नो परिवारको लागि र आफ्नो लागि फाइनेन्सियल्ली स्टेबल हुने हो होइन, फ्युचरको लागि चाहिँ के पनि पैसाको कमी नहोस्, प्रब्लम नहोस् भनेर चाहिँ आफूले आफ्नै हिसाबमा चाहिँ बाँच्न पाओस् भन्ने हिसाबमा सोच्नु त हो नि है। त्यो एउटा भिजन भइहाल्यो। अर्को चाहिँ बिजनेसमा आइसकेपछि अलिकति चेन्ज एउटा के हो भन्दाखेरि छुट्टै एउटा पर्पोज पनि हुँदो रहेछ क्या भनेर फिल हुँदो रहेछ आफूलाई। किनकि जुन हिसाबमा यो प्लेटफर्मले हामीलाई अरू मान्छेहरूको, अरू व्यक्तिहरूको पनि लाइफ चेन्ज गराउने एउटा अपर्च्युनिटी दिएको छ होइन। किनकि हामीले त यसमा अरू मान्छेलाई भित्र आइसकेपछि उनीहरूको लाइफ जसरी चेन्ज हुन्छ भएको देखेको छु होइन, मैले जसो हिसाब मैले गर्न पाइरहेको छु, उहाँलाई हेल्प गर्न पाइरहेको छु, त्यसमा भित्रबाट गर्व फिल भएर आउँदो रहेछ क्या। किनकि नराम्रो काम गरेको भए पो डर लाग्ने, अलि अप्ठ्यारो लाग्ने हुन्छ त। हामीले कोही मान्छेहरू चाहिँ आएर उनीहरूको भविष्य बनाउनलाई हामीले सहयोग गरिरहेको छौँ भनेपछि कस्तो फिल हुन्छ आफै इमेजिन गर्नु होइन। सो त्यसको लागि त्यस्तो भएपछि अर्को एउटा के हुँदो रहेछ भन्दाखेरि झन् एउटा इन्सपिरेसन पाउने कि हामीले चाहिँ है, अझै पनि अब अरूलाई नै काम हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने हिसाबमा इन्सपायर हुँदो रहेछ है। त्यो इन्सपिरेसन पनि मैले बिजनेसबाट पाएको छु है। सो प्रायः जसो नर्मल्ली भन्ने कुराहरू त यस्तै हुन्छ होइन। सो मलाई मात्र नभएर हाम्रो अहिले जोडिनु हुने, पछि अहिले त जोडिनुहुन्छ होइन, पछि जोडिने मान्छेहरूको लाइफमा नि धेरै यस्तो एक्सपिरियन्सहरू हुनसक्छ होइन। हजुरको लाइफमा त्यस्तो एक्सपिरियन्स के छ भने हजुरले कमेन्टमा सेयर गर्न सक्नुहुन्छ होइन। त्यही हिसाबमा हामीले आदान प्रदान गरेर एकअर्कासँग सेयर गर्न पाएर हजुरबाट मैले सिक्ने, मैले मेरो तर्फबाट हजुरले सिक्ने नि धेरै कुरा गर्न सक्छु नि त। सो त्यस्तो नै गर्न सकिन्छ है यसमा चाहिँ। अब त्यही भएर लास्ट अन्त्यमा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो बिजनेसले चाहिँ मलाई पैसाको इन्कम मात्र होइन क्या, होइन, इन्कम मात्र नभएर यो बिजनेसले चाहिँ मलाई भित्रैबाट एकदम ठुलो इम्प्याक्ट पारेको छ है। जुन हिसाबमा चाहिँ मैले आफूले आफूमा इनर ग्रोथ देखेको छु, भित्री वृद्धि भएको देखेको छु आफूले आफूमा होइन। त्यो हिसाबमा चाहिँ म यो बिजनेसलाई र मेरो मेन्टर स्पेसली, जसको थ्रुबाट चाहिँ, जसको कारणबाट चाहिँ मैले बिजनेसको बारेमा थाहा पाएर आएँ, उहाँलाई चाहिँ अझै पनि मनदेखि धन्यवाद भन्न चाहन्छु। किनकि हरेक मान्छेको जीवनमा हुने त्यही नै हो, जे गरे पनि आफूले चाहिँ कहिले पनि सिक्न छोड्नुहुन्न है, आफूले आफ्नो ग्रोथ हुनलाई कहिले छोड्नुहुन्न। त्यो अरूले कसैले के भन्यो भन्दैमा निराश भएर गिभअप गरिहाल्ने यस्तो बानी चाहिँ गर्नुहुन्न है। सबै मान्छेले एउटा, हरेक मान्छेको एउटा भनाइ छ, पहिलेदेखि मैले सुन्थेँ भने मलाई अचम्म लाग्थ्यो किन भन्थ्यो होला भनेर है। सपना देख्नुपर्छ पुरा हुन्छ भनेर भन्थ्यो क्या, भन्छ नि मान्छेले, त्यो मलाई अचम्म लाग्थ्यो। किनकि नर्मली हाम्रो ट्रेडिसनल बिजनेसमा भनौँ या हामी कामै गरिराख्ने सिलसिलामा, जब गर्ने सिलसिलामा चाहिँ के सुनिन्थ्यो भन्दाखेरि आफ्नो इच्छाहरू चाहिँ, आफ्नो सपनाहरू चाहिँ अरू कसैलाई नभन्नु है, किनकि धेरैले यो सपनाहरू थाहा पायो भने चाहिँ पुरा हुँदैन अरे भन्ने हुन्थ्यो नि त। सो ठ्याक्कै बिजनेसमा आइसकेपछि त्यो कुरा चाहिँ मैले अपोजिट पाएको छु कि है। सपना देख्नुपर्छ, सपना देखेको हिसाबमा अरूको नसुनिकन आफ्नो सपनाको लागि अरूले के भन्छ नसुनिकन अगाडि बढ्नुपर्छ, आफ्नो सपना पुरा गर्नलाई डराउनु हुँदैन भन्ने कुरा चाहिँ मैले यो बिजनेसमा जोइन भएर सिकेको छु है। सो यति नै भन्न चाहन्छु आजको टपिक रिलेटेड कुरा गरेको हिसाबमा चाहिँ। सो हामीसँग अहिले त राति त भइसक्यो, मेरो पनि प्रायः यस्तै हुन्छ। आज त 11:30 बजे आएको छु नेपालको टाइममा त। अभियसली नेपाली हाम्रो भ्युवर्सहरू सबै सुतिसक्नु भयो होला। सो यहाँनिर हामीसँग कोही जोडिनु भएको छ, एकछिन म कमेन्ट हेर्न चाहँदैछु। सो हाम्रो इन्द्रजी जोडिनु भएको छ है। Hi Saroj, I'm watching live from California भन्नुभएको छ। Thank you so much Indraji है, हजुरले आफ्नो समय निकालेर फेरि पनि यहाँ जोडिदिनु भएको छ सपोर्टको लागि thank you so much मनैदेखि भन्न चाहन्छु। त्यसै गरेर हाम्रो विष्णु लिम्बुजी हुनुहुन्छ, वाचिङ फ्रम हङकङ भन्नुभएको छ। Thank you so much for tuning है विष्णुजी, हजुरलाई पनि। हजुरहरूले आफ्नो अमूल्य समय दिएर नि त हङकङमा भनेको नि अहिले त 3 घन्टाको फरक भनेपछि 11, 12, 1, 2 भइसक्यो। सो यो टाइममा नि हजुरले ठ्याक्क आइदिनु भयो, सपोर्ट गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पछि गएर पनि जो चाहिँ मेरो यो लाइभमा लाइभ रिप्ले हेर्नुहुनेछ, जोडिनुहुन्छ, हजुरहरूलाई पनि अहिलेदेखि नै धन्यवाद ज्ञापन गर्दै होइन म चाहिँ बिदा माग्न चाहन्छु। सो नेपालमा जो जति हुनुहुन्छ हजुर सबैलाई चाहिँ अहिले गुड नाइट भन्दै र बाहिर जो हुनुहुन्छ बाहिरबाट हेर्नुहुनेलाई चाहिँ गुड मर्निङ र गुड आफ्टरनुन या have nice day भन्दै चाहिँ म छुट्टी माग्न चाहन्छु, बिदा माग्न चाहन्छु। So thank you so much है हजुरहरू जोडिदिनु भएकोमा। हामी फेरि पछि भेट हुने नै छ। हजुरको दिन शुभ रहोस्। धन्यवाद।